नमस्कार, म हरिडिसी केएसटिभी नेपालको पर्दामा हरिडिसीको प्रस्तुति कार्यक्रम अतिथिसँगको भलाकुसारीमा आज फेरिमा नयाँ ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ, स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ, आज हामी रारा च्याउ खेती, रारा च्याउ फर्ममा चाहिँ आइपुगिसकेका छौँ। दर्शकवृन्द, मैले यहाँलाई देखाइसकेको छु च्याउहरू। करिब 10 कट्ठा जमिनमा यहाँ रारा च्याउ खेती उत्पादन गरिएको छ। पछिल्लो समयमा कृषकहरूले अत्याधिक उत्पादन गर्ने च्याउ, विशेष आज हामी यही कृषि सम्बन्धी रहेर भलाकुसारी गर्नेछौँ र रारा कृषि फर्मका हाम्रो साथमा स्वागत गर्न चाहन्छु लीलाधर सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद केएसटिभीलाई पनि मेरो तर्फबाट।
अहिले पछिल्लो समयमा हरेक किसानहरू पनि लागिरहेको र पछिल्लो समयमा अत्याधिक प्रयोगमा पनि जस्तो अब च्याउ खाने परम्परा चाहिँ बढिरहेको छ। के छ यहाँको च्याउ यत्रो 10 कट्ठा जमिनमा चाहिँ खेती गर्नुभएको छ, के छ सर यहाँको उत्पादन के कस्तो छ र यहाँको व्यवसाय कसरी सञ्चालन गरिराख्नु भएको छ?
अब हाम्रो व्यवसाय भनेको अब सानोतिनो व्यवसाय गरेर पनि हामीलाई त्यसरी अब जनतामाझ पुर्याउन सक्दैनौँ। अब 10 कट्ठामा हाम्रो समथिङ समथिङ 20वटा टर्नेलहरू छ। दैनिक हाम्रो 5 कुइन्टलदेखि 7-8 कुइन्टलसम्म हाम्रो उत्पादन भइरहेछ। अब यहाँको उत्पादन दाङमै खपत हुन्छ भन्ने कुरा हुँदैन। हामी दाङभन्दा बाहिर बुटोल, अनि यहाँबाट त्यता यता रोल्पा, सुलीचौर, त्यस पछाडि हामी यता चाहिँ नि होलरी, त्यस पछाडि हामी यता यो भालुमाङतिर हामी दिइरहेछौँ।
अहिले मैले सुरुमा पनि भने जस्तो पछिल्लो समयमा कृषकहरू हरेक जस्तै विदेश गएका केही नेपाली दाजुभाइहरू पनि नेपालमै स्वदेश फर्केर विभिन्न किसिमका खेतीपातीहरू गरिराख्नु भएको छ। त्यस अन्तर्गतकै च्याउ खेती पनि हो। जस्तै यहाँले भन्नुभयो यहाँबाट बुटोल जस्तै नारायणघाट, रोल्पा त्यति धेरै टाढा पुर्याउँदा ढुवानी भाडा लाग्ला। कस्तो छ उत्पादनमा आम्दानीको स्रोत के कस्तो छ सर?
अब उत्पादन र आम्दानीको अलिकति डिफ्रेन्स के छ भन्नुहुन्छ भने उत्पादन गर्दाखेरि कस्ट बढी लाग्छ हामीलाई। कस्ट भनेको पराल अनि ज्याला, त्यस पछाडि दाउरा, त्यस पछाडि आएर हामी सबै कस्टहरू लाग्छ। कृषकहरू सहभागी नै हो। अब के हो भने हामी कृषि धेरैहरू युवाहरू कृषकतिर नै आधारित भएको छ। अब कृषि प्रधान देश भनेर एउटा नाम मात्रै नेपालमा चलिरहेछ। कृषकहरूले जो पाउनुपर्ने राज्य सरकारबाट कृषकले पाएको छैन। अब त्यो भएको हुनाले के हुन्छ, कृषकहरू पहिला के गरौँ भनेर उनीहरू विदेशबाट आएर उनीहरू जुर्मुराइरहेको हुन्छन्। अब यहाँ आएपछि उनीहरूलाई चाहिँ नि कसैको काम देखेर उनीहरूलाई रहर लाग्छ काम गर्नको लागि। काम गर्दा गर्दै एउटा कुरा के हुन्छ, आर्थिक अभाव हुन्छ। आर्थिक अभाव हुँदा हुँदै उहाँहरूले आर्थिक अलिकति के हुन्छ, आर्थिक सङ्कट भयो भने एउटा युवाहरूले काम गर्दा लगानी लगाउन त अलिक आर्थिक चाहियो। आर्थिकको लागि चाहिँ नि अब युवाले कहाँबाट ल्याउने? अब नेपाल सरकारको मुख ताकेर भनौँ न 1-2 कट्ठा जग्गा राखेर 2-4 हजार रुपियाँ लोन लिएर अब गर्दाखेरि त्यो असम्भव छ। किन भन्नुहुन्छ भने अब कसैको जग्गालाई लिजमा लिएर अब त्यो भाडामा लिएर त्यो उत्पादन गरेर अनि 2-4 लाखमा त हाम्रो काम समस्या टर्दैन। अब राज्यले चाहिँ नि अब कृषक भनेर अब कृषकलाई अनुदान दिइरहेछ, कृषकलाई कहाँ कहाँ दिइरहेछ त्यो हामीलाई थाहा छैन। हेर्नुहोस्, अब हामी हाम्रो दर्ता अहिले 2 वर्ष भयो हाम्रो फर्म दर्ता भएको। अब कहाँ कहाँ के छ हामीलाई अहिलेसम्म नगरपालिकाबाट सहयोग छैन, हामीलाई नचाहिने नेपाल सरकारबाट सहयोग छ, न हामीलाई चाहिँ नि कृषि अब कार्यालयबाट सहयोग, हामीलाई कहीँ पनि सहयोग छैन। मैले आफ्नो व्यक्तिगत लगानी लगाएर नै मैले यो काम गरिरहेको छु।
तपाईँले यो आफ्नै जमिनमा गरिराख्नु भएको छ या भाडामा?
होइन, यो भाडाको लिजमा लिएर मैले गरिरहेको छु।
तपाईँको घर पनि यहीँ अर्थात्
घर मेरो यहाँ तुलसीपुर 12 हो, टरीगाउँमा पर्छ। साबिक अहिले पहिला चाहिँ 1 हो, अहिले 12 भइरहेछ। अहिले यो जग्गा मैले लिजमा लिएर नै काम गरेको।
यातायातको जस्तो पानी हरेक कुराहरूको यहाँ पाइप पर्ने भएको कारणले गर्दा यहाँले चाहिँ तपाईँले यहीँ सञ्चालन गर्नुभएको छ।
यातायातको पनि अलिकति भरपर्दो पनि भयो। बाटोको छेउतिर पानी बेला एकदम एनी पानी चाहिने। हेर्नुहोस्, पानी नभएपछि यो उत्पादन गर्न सकिँदैन। अब भनौँ न ठन्डीको मौसममा त कसैले पनि उत्पादन गरेर बेचिरहेछ। अब घर घरमा 10वटा 15वटा डल्लाहरू निकालेर बेचिरहेछ। गर्मीको मौसममा त हेर्नुहोस्, अब यसको टेम्परेचर भनेको 25देखि अब है यो च्याउलाई 20देखि 25भन्दा माथि गयो भने च्याउ सुक्न लाग्छ। त्यसको लागि हामीसँग हेर्नुहोस् अब के हुन्छ भन्नुहोस्, कहिले लाइन आउँछ, कहिले लाइन आउँदैन। अब पानी हाल्नु पर्ने पुरा टहराहरू भिजाउँदाखेरि हामीलाई चाहिँ अब जेनेरेटर हेर्नु, जेनेरेटर युज गर्नुपर्छ। जेनेरेटर युज गर्दाखेरि अब अहिलेको भन्न एउटा मूल्यमा चाहिँ 110 112 रुपियाँ लिटर चाहिँ नि तेल छ। त्यो तेल हालेर हामीले चाहिँ यो जेनेरेटर चाहिँ चलाउँदा हामीलाई चाहिँ यो अलि असम्भवै छ।
सर, पछिल्लो समयमा जस्तो अब तपाईँले भनिसक्नु भयो यहाँ अब जस्तै राज्य पक्षबाट पनि जस्तो नगरपालिका या जुनसुकै निकायबाट पनि सरकारी तहबाट हामीलाई सहयोग भइरहेको छैन भन्नु भइरहेको छ। जस्तो अब पछिल्लो समयमा अब युवाहरू सरकारको एउटा नारा चाहिँ अब हरेक नेपालीहरूलाई वैदेशिक रोजगारबाट रोकेर यहीँ कृषि अन्य अन्य क्षेत्रतिर लगाउने भन्ने कुरा छ। तपाईँलाई म सुरुदेखि सोध्न चाहन्छु, यो पेसामा तपाईँ 2 वर्ष भयो लाग्नुभएको, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म योभन्दा पनि कृषि नै गर्थेँ।
कृषि भन्नाले अब मैले यो यत्रो फर्महरू गरिनँ, अब घरमा चाहिँ हलो जोत्ने होइन, धान उब्जाउने, अब आफ्नो गाउँ आफ्नो घर खेती गर्थेँ मैले।
त्यही वैदेशिक रोजगारतिर उता उतातिर जानु भएको छैन?
म गइनँ, म वैदेशिक रोजगारतिर म जान पनि गएको छुइनँ सर। म अब मलाई वैदेशिक रोजगार अरूले भनेको सुन्दा, अरूले भनेको गर्दा नि मलाई धेरै गएको जस्तो अनुभव हुन्छ, फिल हुन्छ। जे गरेर पनि आफ्नो देशमा गरौँ, अब जसरी हुन्छ जे गरेर हुन्छ भनेर चाहिँ म अहिले लागि परिरहेको छु। अब मैले चाहिँ अहिले चाहिँ दिनमा त्यो 500 700 600 700 किलो चाहिँ मेरो चाहिँ उत्पादन भइरहेछ।
उत्पादन नै
अब त्यो उत्पादन भइरहेछ, अब त्यो बाहिर गइरहेछ, सेल भइरहेछ, तर च्याउ बिकेन भन्ने कुरा मलाई अहिले छैन त्यति।
जस्तो कि अब तपाईँमा नहोला त्यस्तो, अब जस्तै उत्पादन गरेको चिज बजार पाएन भने त अब जस्तो किसान त घाटा, जस्तै अघि मेट्रोलको कुरा गर्नुभयो, हरेक घाटामा जान सक्ने सम्भावना पनि रह्यो।
हजुर।
त्यस्तो चाहिँ यहाँलाई छैन, अहिले आम्दानीको स्रोतबाट घाटामा हुनु हुँदैन।
अब यस्तो हुन्छ सर, अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब आम्दानी घाटा भनेको अलिकति आफू पनि जागरुक हुनुपर्छ।
हजुर
अब मलाई नाफा भयो भनेर घरभित्र हातमा हात खुम्चाएर बसेर त्यो त चाहिँ हुँदैन। अब मेरो पहिलोचोटि फाल्दाखेरि दैनिक मेरो 10 कुइन्टल फालेँ। 10 कुइन्टल फाल्दाखेरि मैले यहीँ गाउँको चौधरीहरूलाई उनीहरूलाई चाहिँ नि एउटा कमिसनमा दिएर ल यति मलाई देऊ त अनि यति तिमीहरूले खाऊ भनेर मैले उनीहरूलाई चाहिँ नि च्याउ बेच्न पठाएँ, गाउँ गाउँमा च्याउ बेच। तर खपत त भयो, तर खपत भए पनि अलिकति के भयो भन्नुहुन्छ भने दुःख भयो, किन बजार भाउ छैन। अनि एउटा कुरा मार्केटमा पनि अलिकति त्यो अब समय अब एउटा भनौँ सिजनमा त सबैले उत्पादन गरिहाल्छ, एउटा भनौँ न उत्पादन गरिसकेपछि के हुन्छ हामी जस्तो फर्मलाई अलिकति अप्ठ्यारो पर्छ।
हजुर।
अब राज्यबाट न हाम्रो व्यवस्थापन छ, हामीलाई बजारको व्यवस्थापन पनि छैन, राज्यबाट न हामीलाई अनुदानको व्यवस्थापन पनि छैन। ल तपाईँहरूले त गर्नुहोस् न, तपाईँहरूले गर्नुहोस्, युवाहरूले गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई साथ दिन्छौँ भने राज्यबाट अहिलेसम्म हामीलाई कसैले पहल पनि गर्नुभएको छैन।
अनि त राज्यले त पहल गरिरहेको छैन, यहाँ चाहिँ आफू पहलतिर कतिको लाग्नु भएको छ? अब मानौँ अब तपाईँ नगरपालिका उता उता गएर आफ्नो प्रपोजलहरू पेस गर्नु भएको छ या छैन?
मैले नगरपालिकामा गएर अहिलेसम्म प्रपोजल पेस पनि गरिरहेको छैन। नगरपालिकाको मेयरलाई पनि थाहा भएकै कुरा हो कि उहाँहरू यहाँ यस्तो छ भन्ने उहाँहरूलाई थाहा छ। अब उहाँहरू आफ्नो फुर्सद नभएर होला या के नभएर होला, अब त्यो म त्यति कुरा जानिनँ।
हजुर
अब मैले रिजर्भमा मैले दिएको थिएँ, हेर्नुहोस्, रिजर्भमा दिँदाखेरि मलाई 15 लाख रुपियाँ उहाँहरूले मलाई दिने कुरा दिनुभएको थियो, परे पनि थियो।
हजुर।
अब अलिकति मलाई मैले मेरो खर्च अगाडि भइसकेको छ, मेरो अब भनौँ न 25-30 लाख रुपियाँ मेरो खर्च भइसकेको छ। अब 25-30 लाख रुपियाँ खर्च हुँदा हुँदै मैले उहाँहरूले भन्नुभयो कि ल यस्तो गर्नु न, तपाईँले चाहिँ म 15 लाख रुपियाँ म दिन्छु, अब त्यो 15 लाख तपाईँले समावेश गरेर काम थलानी गर्नुहोस् भन्नुभयो उहाँले। अब मैले सक्दैन भने, किन सक्दैन भने भन्छ मेरो 30 लाख त पहिला लागिरहेछ, अब 15 लाख अरू लाग्दा मेरो 30 15 45 लाख हुन्छ, उहाँले दिएको 15 लाख 65 लाख हुन्छ, हाराहारी मेरो त 1 करोड हुन जान्छ। त्यो 1 करोड लगानी लगाएर मैले चाहिँ छ अब भन्न बजार व्यवस्थापन छ, उत्पादन छ, सबै छ होइन, अब मटेरियल छ, सबै छ।
बजार व्यवस्थापन हरेक कुरा गरे।
अब यो त्यो बजार व्यवस्थापन पनि नगरिदिने, अब मैले लगेर कहाँ गर्ने के त? अनि उहाँहरूले फेरि हिसाब पनि तुरन्त खोज्नुहुन्छ, त्यो भएर मैले सक्दैन भनेर उहाँसँग रिजर्भले दिएको अनुदान मैले लिएन सर।
अनि सर यहाँ चाहिँ काम गर्ने अब जस्तो यत्रो 10 कट्ठामा उत्पादन गरिराख्नु भएको छ, कतिजना काम गर्ने?
मेरो दैनिक सर तर अब काम गर्ने दैनिक मेरो 15 देखि 20-25 जना हुनुहुन्छ। अब उहाँहरू चाहिँ जब च्याउ हाल्ने बेला, यो भट्टी सल्काउने बेला उहाँहरूले काम गर्नुहुन्छ। त्यस पछाडि जब उत्पादन सुरु हुन लाग्यो भने मैले दैनिक 3 जना मान्छे राख्छु। हेर्नुहोस्,
व्यक्तिगत स्रोतबाट पनि अब तपाईँले त्यत्रोजनालाई एउटा रोजगारको अवसर दिइराख्नु भएको छ है। पछिल्लो समयमा अब नेपालमा जस्तो केही गर्दा पनि अब हुँदैन भन्ने जति पनि युवाहरू जो विदेशतिर लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब गर्दा हुन्छ है भन्नुहुन्छ या के छ अवस्था नेपालको? तपाईँ अब केही गर्नु यहीँ पर्छ भन्नुहुन्छ कि जस्तो काम गरेका मैले कतिपय ठाउँहरूमा देख्छु कि जस्तै मसँगैका साथीहरू पनि यो नेपालमा गरेर त के हुन्छ र, आखिर काम गरेको व्यापार गरेको घाटा खायो, फलाना गरेको घाटा खायो, अब नेपालमा चित्त बुझाउने बाटो छैन भन्ने युवाहरूको चाहिँ जनगुनासो पनि छ। यसमा चाहिँ हजुरको भनाइ चाहिँ के छ?
अब युवाहरूको एउटा एक कारणले जनगुनासो पनि ठिकै हो, गलत त होइन। अब जस्तै भनौँ न युवाहरू अब विदेश पलायन किन भइरहेछन् भन्ने कुरा पनि के छ भन्नु छ भने अब हामीमा जति जोस जति पनि हामीसँग एउटा खेतीयोग्य जमिन छ त्योमा प्लटिङ गरेर सकिरहेछ। र यो कुरा के भन्नु छ भने अब युवाहरू त सबैभन्दा ठुलो कुरा त युवाहरूलाई रोजगार दिनको लागि राज्यको पनि दायित्व छ।
दायित्व छ सर।
किन छ भन्नु छ भने अब एउटा कुरा भन्नु, त्यो पानी नभएको डाँडामा गएर तैँले आलु रोप भनेर त हुँदैन त। त्यो ठाउँमा बिजुली पूर्ति गरिदिनु पऱ्यो, पानी पूर्ति गरिदिनु पऱ्यो, सबै चिज आवश्यकता भएको चिज त्यहाँ पूर्ति गऱ्यो भने युवाहरूले काम नगर्ने कुरा होइन, युवाहरूले काम गर्छन्। अब काम गर भनेर भन्ने, काम गरेर एउटा पानी नभएको मरुभूमि ठाउँमा लगेर आलु रोपेर उमार भनेर त उम्रिँदैन नि सर, उम्रिँदैन। राज्यको दायित्व के हो भन्नुहुन्छ भने बेरोजगार युवाहरूलाई चाहिएको आवश्यकता चिजहरू, पैसा होइन, युवाहरूलाई पैसा चाहिएको होइन। जस्तै भनौँ न आवश्यक पर्ने ठाउँमा चाहिँ नि पानी चाहियो, त्यो पानी त्यहाँ लगिदिनु पर्यो। जस्तो भन्नुहोस् बिजुलीको अब एउटा कुरा भनौँ न, अब बिजुलीको खपत हुन्थ्यो, बिजुली त्यहाँ लगिदिनु पर्यो। युवाहरूलाई काम गर भनेर भनिसकेपछि युवाहरूले काम गर्छ, नगर्ने कुरा होइन। अब यहाँ त के छ भन्नुहुन्छ भने गर्दा गर्दै युवाहरूलाई हुँदैन।
किनभने हुँदैन, नभइसकेपछि उनीहरू अब एउटा कुरा 15-10 लाख 10-15 लाख रुपियाँ उहाँ खर्च गर्नुहुन्छ, 10-15 लाख खर्च गरेर उहाँहरू केही भ्यालु हुँदैन। नभएपछि अब के गर्ने त, साहुले त ताकिआएको हुन्छ। भनौँ न, पैसा ल्याउने बेला साहुबाट ऋणसित ल्याउनु पर्यो, ऋण ल्याउँदाखेरि साहुलाई ब्याज तिर्नुपर्छ। त्यो ब्याज तिर्नुको लागि चाहिँ विदेश बिचराहरू युवाहरू पलायन हुनुको कारण त्यो युवा रहरले होइन पलायन भएको, करले हो। यसको रोकथाम गर्नु राज्यको दायित्व, राज्यले यसलाई रोकथाम गर्नुपर्छ। राज्यले त ल तपाईँहरूलाई हामी यति दिन्छौँ, हामी त यसो गर्नुहोस् उस्तो गर्नुहोस्, खै कसलाई को युवाले पाएको छ ल भन्नुहोस् त। अहिलेसम्म म चाहिँ बेरोजगार भएर म युवाले चाहिँ राज्यबाट यति पैसा लिएँ भनेर कसै कोही युवाले पाएको छ? अहिले कोही युवाले भन्नुभएको छैन। अब त्यो नपाउनुको कारण आश्वासनमा दिने युवाहरूलाई रोजगार दिनुपर्छ, आफ्नै स्वदेशमा गर्नुपर्छ, स्वदेशमा गर्नुहोस् भनेर जो अब भनौँ न एउटा मन्त्रीहरूले भन्नुहुन्छ, एउटा चाहिँ नि एउटा आदरणीय व्यक्तिहरूले भन्नुहुन्छ भने त्यसको वातावरण मिलाइदिनुहोस् न, युवाहरूले गर्नु चाहिँ गर्नुहुन्न। त्यो वातावरण मिलाइसकेपछि युवाहरूले गर्नु भएन भने बल्ल त्यस पछाडिको कुरा हो। वातावरण नमिलाइदिनुहोस्, गरिदिनुहोस् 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 भनेर कहाँ गर्ने, के गर्ने, कसरी गर्ने त? हो यो दायित्व भनेको जस्तै युवाहरू विदेश पलायन भइरहेको युवाहरूलाई पनि बाध्यता छ। हेर्नुहोस्, किन भन्दा आफ्नो काम गरेर 10 घन्टा काम गरेर आफ्नो आफ्नो स्वयं मालिक हुन्छ भने ऊ त 15 घन्टा काम गर्न गएको छ नि त। 45, 50, 55 डिग्रीको काम गर्न ऊ रहरले गएको होइन, बाध्यताले गएको हो। तर यो बाध्यता बुझ्ने राज्यको दायित्व हो। मेरो त मैले यसरी बुझ्छु। हेर्नुहोस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रारा च्याउ फर्मका सञ्चालक लीलाधर भण्डारीजी हुनुहुन्थ्यो। आज अलिकति फरक पातमा रहेर हामीले कुराकानी गरेका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आजको यो भलाकुसारी कस्तो लाग्यो र स्क्रिनमा देखिराख्नु भएको छ यो उत्पादन च्याउ तुलसीपुर उपमहानगरपालिका मजगैँ 17मा रहेको यो कृषि फर्ममा आएर हामीले आज अलिकति यहाँहरू समक्ष यहाँको खेतीलाई देखाउने प्रयास गरेका थियौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नु।
मेरो भनाइ के छ भने जस्तै युवाहरू विदेश पलायन भइरहेछ भनेर राज्यबाट एकदम आह्वान आइरहेछ, एउटा बन्द कोठामा बसेर आह्वान एउटा चाहिँ युवाहरूलाई तपाईँ स्वदेशमै बसेर काम गर भन्नुभन्दा युवाहरूलाई स्वदेशमै बसेर काम गर्ने वातावरण मिलाइदिनु पर्यो। म राज्यसँग यो एउटा गुनासो गर्छु। र प्लस के हुनु पर्यो भन्नुहुन्छ भने राज्यले जो चिनी कृषकहरूलाई जो अनुदान दिइरहेछ, को कृषकले कति गरिरहेछ भनेर स्वयं राज्यले चाहिँ आएर चाहिँ अनुगमन गरोस्। र कोही यस्तो पनि छ कि कागजको भरमा चाहिँ नि अनुदान लिएर धेरै धेरै धेरैले खानु भएको छ। जो कृषक भनेर जस कृषक भने कृषकको नाममा उहाँको घरमा हला एउटा हलो र जुवा भन्ने कुरा छैन, उहाँलाई हलो के हो र जुवा के हो भन्ने थाहा छैन। त्यस्ता कृषकहरूले अनुदान खानुभन्दा राज्यले नै अनुगमन गरेर कसले कस्तो काम गरिरहेछ भनेर अनुगमन गरेर अनुगमनकै सिलसिलामा चाहिँ नि कसले कस्तो कामको आधारमा एउटा अनुदान दिने प्रक्रिया चलाउनु पर्छ सरकारले भन्ने मेरो एउटा सरकारप्रति गुनासो छ।
हजुर, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।